आजको हाम्रो यात्रा रहेको छ लामपोखरीसम्मको। आज हामी लामपोखरीसम्म पुग्नेछौँ, लामपोखरीलाई हेर्नेछौँ र लामपोखरी सँगसँगै रहेका अन्य थुप्रै पोखरीहरू पनि घुम्नेछौँ, जस्तै सुके पोखरी, हिले पोखरी, जलजला पोखरी, भालु पोखरी, ताल पोखरी लगायत यस क्षेत्रमा रहेका अन्य पोखरीहरू पनि घुम्ने नै छौँ। यस क्षेत्रमा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको अवलोकन गर्नेछौँ। यहाँसम्म पुग्ने वातावरण कस्तो छ, यहाँ बाटो कस्तो छ त्यो पनि देखाउने नै छौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चेङथापु बजारबाट हामीले हाम्रो यात्रालाई अगाडि बढाइसकेको छौँ। लामिटार हुँदै उकालो बाटो, निकै साँघुरो बाटो छ। यो साँघुरो बाटोको सामना गर्दै पानी पर्ने जस्तो मौसम पनि भएको छ, घाम पनि लागिरहेछ। हामी हिमाली क्षेत्रमा जाँदैछौँ, त्यही भएर यहाँको मौसम कतिखेर परिवर्तन हुन्छ भन्ने कुनै उनी हामीले अनुमान गर्नै सक्दैनौँ। क्षणभरमै मौसम परिवर्तन भइरहन्छ र पनि हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। निकै पर्यटकीय स्थल भएको नाताले पर्यटकीय स्थल भएको क्षेत्रले त्यस क्षेत्रमा पुग्न, त्यहाँ हेर्न र अहिले गुराँस फुल्ने सिजन पनि रहेको छ र त्यस क्षेत्रसम्म पुग्न हामीले निकै कष्टकर यात्राको सामना पनि गरेको छौँ। बाटो चिप्लो छ, बाइक ठाउँ ठाउँ चाहिँ बाटो चिप्लो भएकोले गर्दा निकै सङ्घर्षपूर्ण यात्रा भइरहेको छ र पनि हाम्रो यात्रा जारी नै छ।
नानु, यता हेर्नु न, हाँसिदिनु त। त्यो टोपी अलिक तान्नु।
करिब करिब एक घन्टाको मोटरसाइकलको यात्रा पछि हामी लामपोखरी क्षेत्रमा आइसकेका छौँ। लामपोखरी क्षेत्र यहाँ आइपुग्दाखेरि हामीले बाटोमा गरेको सङ्घर्ष, जुन बाटो चिप्लो हुँदाको जुन हामीलाई एकदमै पीडादायी यात्रा थियो, त्यो चाहिँ हामीले सर्लक्कै भुलि पनि सकेका छौँ। यहाँको वातावरणले एकदमै रमाइलो वातावरण यहाँ आइपुग्दाखेरि निकै नै सुन्दर दृश्यहरू, चारैतिर गुराँसको बोटहरू छन् र यस क्षेत्रमा सशस्त्र प्रहरीको बिओपी पनि छ। यो सीमा क्षेत्र भएकोले गर्दा नेपाल भारतको सिक्किम सँग यहाँको सिमाना जोडिन्छ र नजिकै सिमाना पनि रहेको छ। र यहाँ दोस्रो लामपोखरी लालीगुराँस महोत्सव हुने तयारी पनि भइरहेको रहेछ। दोस्रो पटक लाग्दै गरेको यो महोत्सवले पनि स्थानीय पर्यटन प्रवर्धनको निमित्त निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। र यहाँसम्म आइपुग्नको निकै नै आकर्षक दृश्यहरूको बावजुद हाम्रो निकै नै पीडाहरू कम भइसकेको छ। यहाँ नै आइपुग्दाखेरि हाम्रो लामपोखरी लगायत विभिन्न अन्य पोखरीहरू त हामी पुगेकै छैनौँ। यो क्षेत्र नै निकै सुन्दर छ। यहाँबाट देखिने दृश्यहरू, यहाँको वातावरण, यहाँका चराचुरुङ्गीहरूको आवाजले निकै मन्त्रमुग्ध बनाइसकेको छ र छेउछेउमा गुराँस फुलेको दृश्यहरू, गुराँस अलिक पातलो मात्रामा गुराँस फुलेको पनि राम्रो राखिएको छ। र यो वर्ष गत वर्षहरूको तुलनामा यो वर्ष चाहिँ अलिक कमै मात्रामा गुराँस फुलेको रहेछ। गत वर्षहरूको चाहिँ यो जुन दृश्यमा देखिराख्नु भएको छ यो चाहिँ सम्पूर्ण गुराँसको बोटहरू हो। र अब हामी चाहिँ यहाँबाट अर्को लामपोखरी, पहिला हामी लामपोखरी जान्छौँ, त्यहाँबाट अन्य पोखरीहरू घुम्ने नै छौँ। यहाँबाट हामी अब लामपोखरीतिरको यात्रामा छौँ।
लामपोखरी जाँदै गर्दा बिच बाटोमै गुराँसको बोट भेटियो। निकै आकर्षक राष्ट्रिय फुल लालीगुराँसले निकै नै आकर्षक फुल पनि मानिन्छ लालीगुराँस। पातलो पातलो मात्रामा फुले पनि निकै आकर्षक छ। यहाँ फुलेका गुराँसहरूले निकै यस क्षेत्रलाई थप सुन्दरता थपिरहेको छ। मौसम निकै प्रतिकूल बन्दै गइरहेको छ। हल्का पानी छिट्याउँदैछ र बाटो यहाँ पानी चाहिँ परेपछि निकै चिप्लो हुने रहेछ। लेकको बाटो हामीले निकै सङ्घर्ष गर्दै गर्दै फाइनली हामी लामपोखरी क्षेत्र पुगिसकेको छौँ। यस क्षेत्रमा एउटा पुरानो मन्दिर पनि रहेछ। म केही वर्ष अगाडि यसलाई मर्मत सम्भार गरिएको रहेछ र स्थानीय स्रोत साधनको प्रयोग गरेर काठको प्रयोगले यहाँ निकै आकर्षक एउटा पुल बनाइएको दृश्यले यस क्षेत्रलाई निकै राम्रो सजावट बनाएको छ। जसमा लेखिएको छ लामपोखरी भनेर लेखिएको छ। यो पनि काठैबाट लेखिएको छ, काठको टुक्राहरूबाट लेखिएको रहेछ। निकै नै आकर्षक स्थानीय स्रोत साधनको प्रयोग गरेर यो जुन लेखाइ छ यो चाहिँ निकै आकर्षक छ। र हामी आइपुग्दा यस पोखरी अहिले अब सुक्खा टाइम भएकोले गर्दा भर्खर मात्र पानी पर्ने सिजन सुरु भएको छ र पानीको मात्रा एकदमै अलिकति कमै मात्रामा रहेछ र पनि निकै आकर्षक छ। गुराँस पोखरीकै डिलमा गुराँस फुलेको छ र पोखरीमा पानीको मात्रा चाहिँ अलिकति कमै देखियो। पाइपबाट ल्याएर लगाइएको रहेछ। केही वर्ष अगाडि यहाँ पोखरी विस्फोट पनि भएको थियो अरे। त्यही अनुसारले त्योभन्दा अगाडि चाहिँ पोखरी निकै ठुला थिए भन्ने बुझियो।
लगाइदेऊ कि माया छ पकाई विचार चुग्लो, लगाइदेऊ कि माया छ पकाई विचार चुग्लो।
Continue continue.
हा हा हे हे हा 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 हे हे हा हा हा। लगाइदेऊ कि माया छ पकाई विचार चुग्लो, लगाइदेऊ कि माया छ पकाई विचार चुग्लो। हा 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 हा।
हस् हस्। हामी केही समय यहाँ रमाइलो गऱ्यौँ, केही समय हामीले यात्रा यहाँ वरिपरि घुम्यौँ अनि अन्य ठाउँबाट पनि आउनुभएको रहेछ, उहाँहरूसँग पनि केही क्षण घुम्यौँ, केही कुराकानी गऱ्यौँ, स्थानीय व्यक्तित्वहरूसँग यहाँको बुझ्ने प्रयास गऱ्यौँ अनि यहाँ वास्तवमा के हो भनेर हामीले केही बुझ्यौँ र जङ्गलतिर यहाँ लालीगुराँसहरू फुलेको दृश्यहरू पनि केही हेऱ्यौँ। निकै रमाइलो र आकर्षक दृश्यहरू पनि छन्। निकै यहाँ आइपुग्नको निमित्त निकै रमाइलो पनि छ यहाँ आइपुगेपछि यस क्षेत्र। हेलो हजुर, नमस्कार। हजुर नमस्कार।
अन्दाजी 3 बजी पोखरी विस्फोटन भयो यहाँ। त्यहाँदेखि अहिले पानी सुकेर हामीले पानी लगाएको छौँ, त्यहाँ पाइपमा ल्याएर पानी लगाएको छ। अहिले पछि चाहिँ अलिक माथितिरसम्म पुग्छन् यो।
पछि चाहिँ
हजुर, यो धेरै पुरानो पोखरी।
यहाँ यो लामपोखरी होइन, लामपोखरी लगायत अन्य कुन कतिवटा पोखरी छन् यहाँ?
हजुर, लामपोखरी। यहाँ लामपोखरी, सुके पोखरी, जलजला पोखरी, भालुखोला पोखरी, हिले पोखरी, झ्याउ पोखरी, काल पोखरी,
हजुर, गर्दा धेरैवटा पोखरी।
धेरैवटा पोखरी छन्।
कतिको मान्छे पछिल्लो समय कतिको मान्छेहरू आउँदै हुनुहुन्छ
अहिले मान्छे त यहाँ निकै नै आउनुहुन्छ
पहिलेभन्दा
पहिलेभन्दा आजभन्दा 9-10 वर्ष अगाडिदेखि यता चाहिँ पराय पराय मान्छे आइरहनु नै हुन्छ।
यातायातको सुविधाले गर्दा?
हजुर हजुर,
के छ अनि यहाँ आउनेहरूलाई के छ, खान बस्न मान्छेहरू आउनुभयो भने के छ त्यस्तो केही सुविधाहरू छ?
अहिले भर्खर भर्खर अहिले हालदेखि चाहिँ यसो सुविधा हुन थाल्यो, यसो बस्ने ठाउँहरू होमस्टेकहरू यसो बनिन थाले होइन, अहिले चाहिँ बनिन थाले, यसो सुविधा छ भनौँ न।
धन्यवाद।
हवस्, धन्यवाद।
हेलो साथीहरू,
कस्तो छ त आजको यात्रा?
एकदम झकास छ,
ठाउँ कस्तो लाग्यो?
एकदम रमाइलो छ। पोखरी एकदम सुन्दर छ है, वरिपरि गुराँस फुलिरहेको छ, पोखरीको छेउमा गुराँस फुलेको छ है। यस्तो यो के भन्छ यसलाई?
अब चाहिँ हामी लगभग लगभग यो लामपोखरी क्षेत्रबाट अर्को पोखरीतर्फ जाने तयारीमा छौँ। यो क्षेत्र तपाईँहरू नजिकै हुनुहुन्छ, पाँचथर कुनै क्षेत्र हुनुहुन्छ, पाँचथर, ताप्लेजुङ जुनसुकै क्षेत्रबाट पनि चेङथाउ बजारसम्म आउनु भएको छ र यसो तपाईँहरूलाई टाइम छ भने अवश्य पनि घुम्नुहोला। लामपोखरी क्षेत्र नजिकै छ, बुझेर आउनुहोला। चेङथाउ बजारबाट 1 घन्टाको डिस्टेन्समा रहेको छ यस क्षेत्र, निकै नै आकर्षक छ। र हामी घुम्दै जाँदा फेरि अर्को पोखरीसम्म पनि पुग्यौँ। यो पोखरी रहेछ हिले पोखरी भन्ने। निकै हामी जाँदै गर्दा बाटोमा भेटिएको यो पोखरी निकै नै आकर्षक छ, निकै सुन्दर पनि छ। सानो सानो भए पनि निकै राम्रो पोखरी छ। यो पोखरी पनि अवश्य घुम्नुहोला यता आउँदै हुनुहुन्छ भने। केही समयको पैदल यात्रापछि हामी सुके पोखरी भन्ने क्षेत्र पुगेको छौँ। निकै नै नाम चाहिँ सुके पोखरी भए पनि यो चाहिँ निकै ठुलो पोखरी रहेछ लामपोखरीभन्दा। लामपोखरी चाहिँ लामो, यो चाहिँ निकै ठुलो पोखरी रहेछ। मेरो पछाडि देखिराख्नु भएको छ, निकै नै आकर्षक पोखरी छ। सुके पोखरी पनि निकै आकर्षक रहेछ। यस पोखरीको विशेषता फेरि छुट्टै रहेछ, निकै सुन्दर अनि शान्त पोखरी। यो पोखरीमा काहीँ कतै एउटा पात पनि देखिँदैन पोखरीभित्र। निकै नै राम्रो छ। यहाँ एउटा हाँस पनि छ अरे, र हाँसले चाहिँ यहाँ भएको पात पत्तीगरहरू बाहिर निकालेर फाल्छ अरे। यहाँ स्थानीय बासिन्दाले त्यही भन्दै हुनुहुन्थ्यो। हाँस चाहिँ कतिखेर निस्किन्छ त्यो चाहिँ अब बिहान बेलुकाको समयमा सायद निस्किन्छ होला। यहाँ काठबाट बनाइएको एउटा हाँसको दृश्य पनि छ। यहाँ एउटा मात्र हाँस छ अरे, छन चाहिँ एउटै मात्रै हाँस चाहिँ छ। र पोखरीमा पातहरू चाहिँ केही पनि छैन, पातहरूको एउटा केही पनि छैन क्या, त्यति सुन्दर छ यहाँको पोखरी। र निकै आफ्नो विशेषता बोकेको यो पोखरी। यहाँ साइडमा मन्दिर पनि छ। र तपाईँहरू यो क्षेत्र लामपोखरी क्षेत्र आउँदै हुनुहुन्छ भने अलिकति पैदल यात्रा छ, थोरै 10-15 मिनटको पैदल यात्रा गर्दा यहाँ आइपुगिन्छ। अवश्य घुम्नुहोला, यस क्षेत्र आउनुहोला, दर्शन गर्नुहोला, रमाइलो गर्नुहोला। परिवारै घुम्न आउँदै हुनुहुन्छ भने आउनुहोला, साथीभाइहरूसँग आउँदै हुनुहुन्छ भने नि आउनुहोला। सबैजनालाई लामपोखरी क्षेत्र तपाईँहरूको थोरै समय निस्किन्छ भने यो क्षेत्र चाहिँ एकदमै घुम्नको निम्ति निकै आकर्षक गन्तव्य यहाँहरूलाई बन्न सक्नेछ। यहाँ अर्को पोखरी पनि छ, यहाँहरूमा हामी अर्को पोखरी पनि देखाउँदैछौँ। यहाँ थुप्रै पोखरी छन्, यहाँ भएका धेरै पोखरीहरू छन् र थुप्रै पोखरीहरू घुम्न सक्नुहुनेछ यस क्षेत्र आएर। यहाँको वातावरण, यहाँ चौरी गोठहरू पनि पाउने रहेछ, चौरी गोठहरू घुम्न सक्नुहुन्छ। यो क्षेत्र चाहिँ एकदमै आकर्षक र सुन्दर छ। यहाँको वातावरण, यहाँको सम्पूर्ण कुराहरू निकै रमणीय रहेको छ।